नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। यस भिडियोमा चाहिँ एनसेलको सापटी प्लसको बारेमा कुरा गर्नेछु। यो अफरमा चाहिँ तपाईहरुले एनसेलमा ब्यालेन्स नभएको बेलामा 60 रुपे, 40 रुपे र 100 रुपे र त्यसैगरी 1 जीबीको डाटा 3 दिनको लागि चाहिँ तपाईहरुले सापटी लिन सक्नुहुनेछ। र यो सेवाहरू चाहिँ कसरी लिने तपाईहरुलाई यो भिडियोमा सिकाउनेछु। अब म चाहिँ यहाँनिर मोबाइलको स्क्रिनतर्फ आएको छु र सापटी लिनुको लागि दुईवटा क्राइटेरिया छ। पहिलो भनेको तपाईहरुको सिम चाहिँ 30 दिन पुरानो हुनुपर्ने हुन्छ र अर्को क्राइटेरिया भनेको तपाईहरुको ब्यालेन्स चाहिँ 9 रुपे अथवा 9 रुपे भन्दा कम हुनुपर्ने हुन्छ। अनि मात्र तपाईहरुले चाहिँ सापटी लिन सक्नुहुनेछ। र अब सापटी लिने प्रोसेस सिक्नेछौँ। सापटी लिनको लागि तपाईहरुले आफ्नो मोबाइलको डायलर पेडलाई ओपन गर्नुहोस्। मैले ओपन गरेको छु र अब यहाँनिर तपाईहरुले डायल गर्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरुले यहाँनिर एउटा कोड थिच्नुपर्ने हुन्छ। त्यो कोड भनेको *9988# तपाईहरुले यति टाइप गरेर चाहिँ कल गर्नुपर्ने हुन्छ र कल गर्नको लागि एनसेलबाटै गर्नुपर्ने हुन्छ। र कल गर्नु बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ 60 रुपियाँको सापटी रहेको छ, 40 रुपियाँको सापटी रहेको छ र 1 जीबी जसको प्राइस भनेको 47 यतिको सापटी रहेको छ। 3 दिनको अवधि हुन्छ यो 1 जीबी डाटा चाहिँ 100 रुपियाँको पनि सापटी लिन सक्नुहुनेछ। अब सापटी लिनको लागि तपाईहरुले चाहिँ अब कति लिन चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस् आफै। जस्तै अब 60 रुपियाँ लिन चाहनुहुन्छ कि 40 रुपियाँ लिन चाहनुहुन्छ कि अथवा 1 जीबी डाटा प्याक लिन चाहनुहुन्छ कि अथवा 100 रुपियाँ लिन चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। जस्तै म चाहिँ यहाँनिर अहिले 40 रुपियाँको मात्रै लिन चाहन्छु भने मैले चाहिँ 2 लेखेर यहाँनिर सेन्ड गर्नुपर्ने हुन्छ। यहाँनिर 2 लेख्ने, त्यसपछि सेन्ड गर्ने। र यदि तपाईँहरू 60 रुपियाँको लिन चाहनुहुन्छ भने 1 लेख्ने, त्यसपछि सेन्ड गर्ने। र यदि तपाईँहरू 100 रुपियाँको लिन चाहनुहुन्छ भने यहाँनिर 4 लेख्ने, त्यसपछि सेन्ड गर्ने। यहाँनिर जुन जुन यहाँनिर सेवाहरू जति जति नम्बरमा छ त्यो यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै म 40 रुपियाँको लिन चाहन्छु, त्यही भएर मैले चाहिँ यहाँनिर 2 लेखेँ, यहाँनिर देख्न सक्नुहुन्छ 2 लेखेँ, त्यसपछि सेन्डको अप्सनमा क्लिक गर्नु बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ I सापटी रिक्वेस्ट हेज फेल्ड भनेको छ। To get सापटी your SIM age must be more than 30 days भनेको छ। सो योभन्दा पहिला 3 महिना पुरानो हुनु पर्थ्यो भने अहिले चाहिँ 30 दिन पुरानो हुनु बित्तिकै सापटी लिन पाउनुहुनेछ। र तपाईँहरूको ब्यालेन्स चाहिँ 9 रुपियाँभन्दा कम हुनुपर्ने हुन्छ। पहिला भनेको 5 रुपियाँभन्दा कममै सापटी दिन्थ्यो भने अहिले चाहिँ 9 रुपियाँभन्दा कम हुनु बित्तिकै सापटी पाउनुहुनेछ। र मेरो चाहिँ यहाँनिर सापटी फेल भयो किनभने मेरो ब्यालेन्स म तपाईँहरूलाई देखाइदिनेछु। मेरो ब्यालेन्स भनेको अहिले 17 रुपियाँ जति रहेको छ। जब मेरो ब्यालेन्स चाहिँ 9 रुपियाँभन्दा कम हुन्छ त्यसपछि चाहिँ मेरो सापटी सेवा चाहिँ एक्टिभ हुन्छ र यहाँनिर ब्यालेन्समा आएर एड हुनेछ। 100 रुपियाँको लिँदै हुनुहुन्छ भने 100 रुपियाँ यहाँनिर एड हुनेछ। जतिको लिनुहुन्छ त्यति यहाँनिर सापटी एड हुनेछ। र यो सापटी रकम चाहिँ तपाईँहरूले जब रिचार्ज लाउनुहुन्छ त्यसपछि चाहिँ काटिनेछ। सो यसरी तपाईँहरूले चाहिँ सापटी लिन सक्नुहुनेछ एनसेलबाट। तपाईँहरूलाई यो भिडियोले हेल्प पक्कै पनि गर्यो होला। यदि हेल्प गर्यो भने तपाईँहरूले भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् यस्तै खाले इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि। आजको भिडियो यति नै भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।